जुन चाहिँ अहिले मन्त्रालय पनि परिवर्तन भएर चाहिँ आन्तरिक मामिला, कानुन, उद्योग तथा यातायात व्यवस्था मन्त्रालय भनेर नाम पनि परिवर्तन भएको छ। सोही अन्तर्गत घरेलु तथा साना उद्योग कार्यालय थियो र अहिलेको राजपत्रमा चाहिँ घरेलु तथा साना उद्योग कार्यालयले अन्य चाहिँ कार्यका अतिरिक्त यातायातसँग सम्बन्धित जुन बिलबुक नवीकरण र पटके सेवा चाहिँ घरेलु तथा साना उद्योग कार्यालयले नै गर्ने, जुन जुन जिल्लामा चाहिँ यातायातको सेवा कार्यालय छैन त्यो जिल्लामा चाहिँ घरेलु तथा साना उद्योग कार्यालयले नै दुईवटा काम चाहिँ गर्ने भनेर थप जिम्मेवारी हामीलाई प्राप्त चाहिँ भएको छ। सोही अनुसार हामीले चाहिँ तयारी गरेर चाहिँ बसेका छौँ। त्यसमा चाहिने आधारभूत चाहिँ पूर्वाधारहरू, त्यसमा चाहिने जनशक्ति चाहिँ हामीलाई थप आवश्यकता छ भनेर माग पनि गरेका छौँ। र अहिले चाहिँ यो लुम्बिनी प्रदेश सरकार नभएर यो देशभरकै यो यातायात सम्बन्धी चाहिँ नयाँ सिस्टम जुन EDL VRS भन्ने नयाँ सिस्टम चाहिँ लागू भएको छ। त्यो लागू चाहिँ यो आर्थिक वर्षदेखि भएको कारणले गर्दाखेरि चाहिँ अहिले त्यो रनिङमै छ। त्यो सफ्टवेयर चाहिँ डेभलप भएर त्यो पुराना चाहिँ सबै हाम्रो यातायात सम्बन्धी कामहरू चाहिँ त्यसमा माइग्रेसन भइसकेपछि बल्ल चाहिँ नयाँ चाहिँ कार्यालयहरूलाई चाहिँ एसेस दिने भन्ने चाहिँ जुन यातायात व्यवस्था विभाग जुन सङ्घको मन्त्रालय अन्तर्गत विभागले चाहिँ गरेको छ। सोही अन्तर्गत चाहिँ अहिले त्यो जुन अहिले यातायात व्यवस्था कार्यालय जुन चलिरहेको छ सेवा कार्यालयहरू, त्यसमा चाहिँ पुराना डाटाहरू माइग्रेसन गर्ने काम भएको कारणले गर्दाखेरि तत्कालै चाहिँ नयाँ कार्यालयहरूलाई एसेस दिन नसकिने भन्ने जानकारी प्राप्त भएअनुसार अब चाहिँ त्यो डाटाहरू चाहिँ ट्रान्सफर हुने काम चाहिँ भइरहेछ। त्यो भएको पछि त्यो सकिएपछि चाहिँ रेगुलर रूपमा चाहिँ यातायातको अरू सिस्टम चलिसकेपछि चाहिँ बल्ल नयाँ कार्यालयहरूलाई चाहिँ एसेस दिने भन्ने कुरा चाहिँ अहिलेसम्म प्राप्त भएको छ। मलाई लाग्छ यो महिनाको अन्तिमसम्म चाहिँ हुन्छ भन्ने चाहिँ कुरा गर्नुभएको थियो मन्त्रालयमा सोद्धाखेरि चाहिँ। धेरै सेवाग्राहीहरू चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ भनेर आइ पनि राख्नु भएको छ। हामी एकदमै तयारी गरेका छौँ। जहिले चाहिँ हामीलाई सफ्टवेयरको चाहिँ एसेस दिनुहुन्छ, आइडी पासवर्डहरू दिनुहुन्छ, त्यसपछि चाहिँ हामी सुरुवात गर्ने भनेर एक प्रकारको चाहिँ मेन्टली चाहिँ हामी प्रिपेयर भएर चाहिँ बसेका छौँ। मलाई लाग्छ चाहिँ हाम्रो मन्त्रालयले चाहिँ छिटै हामीलाई एसेस दिनलाई मैले पनि पहल पनि गरेको छु र मन्त्रालयले पनि विभागसँग चाहिँ पहल चाहिँ गरेको छ। यो महिनाको नभए अर्को महिनाको चाहिँ फर्स्ट हप्तामा चाहिँ यो सुरु हुन्छ जस्तो लाग्छ। दुईवटा सेवाहरू जुन बिलबुक नवीकरण गर्ने र पटके सम्बन्धी सेवाहरू चाहिँ हाम्रो कार्यालयबाट हुने गर्छन्। यहाँ सम्पूर्णलाई फेरि अवगत गराउन चाहेँ। यो